हेलो, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आज पनि सदा जस्तै भिडियो लिएर आएको छु, भिडियो हेरेर साथ दिनुहोला। म चाहिँ सदाको जस्तै बिहानै उठेर खाजा खाएर रेडी भएर म मेरो कामतिर लागेको छु। मेरो काम चाहिँ यस्तै छ, सधैँ अरू पनि भिडियो हेर्नुहुन्छ भने थाहा छँदैछ। म चाहिँ आज घरदेखि मेरो प्राय डेली यात्रा चाहिँ धनकुटासम्मकै हुन्छ। अरू ठाउँ यात्रा चाहिँ मेरो प्राय कमै हुन्छ। म चाहिँ यहाँदेखि निस्किन लागेको, यहाँदेखि तल मेन रोड हाइवेमा निस्किनु चाहिँ अलिकति टाइम लाग्छ। यो चाहिँ मेरो घर नजिकैको धुले रोड हो। यहाँ चाहिँ मेरो थोरै झारमा अलिकति टायर चिप्लिनु भएकोले निस्किन सकेन, अलिकति मलाई निस्किन टाइम लाग्यो यहाँ चाहिँ। मैले चाहिँ यहाँदेखि अटो निकालेँ। यहाँदेखि चाहिँ म सिधै यहाँ धनकुटासम्मको यात्रा। यो चाहिँ हाम्रो हाइवे छिर्ने बाटो हो है। यहाँदेखि चाहिँ म सिधै टर्निङ लिएर धनकुटा उता जान्छ, उता चाहिँ अमरजोततिर जान्छ। त्यही भएर म चाहिँ अहिले यहाँ धनकुटा पुगिसकेर नि पेट्रोल लगाएको। पेट्रोल लगाउनेमा अलिकति भिडभिड नै रहेछ, स्कुटीहरू अटोहरू प्रायः भिड नै हुन्छ। अहिले चाहिँ म तेल लगाइसकेर धनकुटादेखि घरतिर लागेको, फेरि पनि धनकुटा आउने काम छ बेलुका बेलुका। म चाहिँ अहिले यो धनकुटादेखि घर लाग्ने क्रममा यो चाहिँ मेरो धनकुटादेखि घर गएर फर्केर पनि फेरि आउँदाखेरिको भिडियो। यो चाहिँ म धनकुटा फेरि फर्केर आएको। यो चाहिँ ठाडो बजार भन्छ है, धनकुटाको ठाडो बजार भन्ने ठाउँ हो यो चाहिँ। यतापट्टि चाहिँ नो पार्किङ रहेछ, यता वल्लोपट्टि चाहिँ गाडी राख्न पाइँदैन, उतापट्टि मात्र गाडी राख्न पाइन्छ। म चाहिँ भिडियोहरू प्रायः त्यति लाउन पाउँदिनँ, त्यही भएर कहिले कता बेलुका कता बिजी हुन्छ, घरतिर बिजी हुन्छ। अनि यसो अहिले चाहिँ अटोमै हुँदाखेरि भिडियो बनाएको। यो चाहिँ चुवाको बोट भन्छ, यो अगाडिको चाहिँ चुवाको बोट भन्छ, यो अगाडि दाहिने साइडतिर। अनि भिडियो बनाउनु त्यति नपाएर म चाहिँ अहिले म धनकुटाको बस पार्कमै छु, त्यही भएर अटोमा हुँदाखेरि भिडियो बनाएको।
साउन्ड चाहिँ अलिकति गाडीको आवाजले नराम्रो आइरहेछ। यहाँनिर थोरै काम छ र फोन पसलमा थोरै काम छ र मैले यहाँ रोकेँ एकछिन। त्यसपछि म धनकुटादेखि बेलुका मात्रै घर फर्केँ। यो चाहिँ बेलुका घर फर्किँदाको भिडियो हो। मैले चाहिँ यो रातितिर भिडियो सुट गर्ने क्रममा चाहिँ मैले स्यालको बच्चाहरू देखिरहेको थिएँ। यसो मैले स्यालको बच्चा चाहिँ बाटोमा देखेको थिइनँ, त्यस्तै खरायोहरू के केहरू चाहिँ भेट्थेँ राति हिँड्दाखेरि। धेरै जसो खरायो भेटिन्थ्यो र आज चाहिँ मैले स्यालको बच्चाहरू देखेको छु। यो चाहिँ पर कुद्ने चाहिँ स्यालको बच्चाहरू निकै धेरैवटा थियो, तर क्यामेरामा चाहिँ अलिकति दुई तिनवटा मात्र देखाएको छ। चार पाँचवटा थिए, तिनवटा। अनि एउटामा यहाँ माथि भाग्दै गएको छ, यहाँ माथितिर, यहाँ दाहिने साइडतिर अलिकति देखियो। यसपछि म सरासर घरतिर लागेँ। म चाहिँ घरतिर आइपुगिसकेको अवस्था। यो चाहिँ घर हो। घरमा चाहिँ हिलो हिलो छ। अनि अगाडि हिँड्ने चाहिँ माइली दिदी हुनुहुन्छ। माइली दिदी चाहिँ घरमा नसोधी, घरमा नभनी आउनुभएको थियो, बाबा मम्मीलाई सरप्राइज दिन भनेर। हामी चाहिँ घरमा आइसक्यौँ। यता हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो सानो भतिजो हो। अनि मेरो किचन, मेरो घरको किचन पनि यस्तो छ। तलबारी मम्मी यहाँ ढोग्दै हुनुहुन्छ दिदी, अनि यता बाजे। आजलाई भिडियो चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू ल्याउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।